लेडिज टोयलेटमा आएर कुकुर स्टाइलले पो उभिएको छ त। हेलो, सरी यार, म त बाथरुममा थिएँ।
साला गजब झुकायो यार, रिङटोन पो रहेछ।
ओहो, ललिपप खाएर बडा ठिम्केर हिँडिरहेछस् हँ? अप्सरा, तँलाई ठग, महिनौ भयो मैले तँलाई खोजेर हिँडेँ, आज फेला परिस्। कहाँ जालिस्? कहाँ भाग्छेस्? कति दौडिन्छेस्? आज प्राण गए छोड्दिनँ म तँलाई। दौडी दौडी, जति स्यास्या होस् म छोड्दिनँ आज तँलाई। आइन्छ कहाँ भाग्छेस्? कति भाग्छेस्? कति कहाँ भाग्छेस्?
ओ अब मुखेले रिङटोन बजाउन थाल्यो, के भयो?
को आयो?
अनि अङ्कल बुढेसकालमा यो रिङटोनको पछाडि चाहिँ किन रहने?
बाबुलाई यो कुरो थाहै छैन, यो केटी त एक नम्बरको ठग। के आँखा तरे? यसले मलाई लभमा फसाएर के भन्नु, घडी औँठी सिक्री पैसा सब ठगी नि। अझै यसको बोयफ्रेन्ड त कति कति। बरु ए भाइ, तिमी चाहिँ यसको कति नम्बरको बोयफ्रेन्ड?
जप। ओइ रिङटोन, गजब तारिफ पो गर्नुहुन्छ अङ्कलले तिम्रो त। मान्छे हेर्दा त त्यस्तो केही देखिन्न।
यो त एक नम्बर कि, यसलाई मैले एक महिना भयो खोजेर हिँडेको। ए नखर मौली, तँलाई लाल लाग्दैन?
ओइ तालु, धेर बोल्छस्? मान्छे हेर्दा 10वटा नाति नातिनाको हजुरबा जस्तो देखिन्छस्, अझ ठिटीसँग लभ गर्दै हिँड्न त लाज लाग्दैन?
ए अझ बोल्छिस्? पैसा ठग्ने बेला त मेरो डार्लिङ मेरो राजा भन्थिस् त।
ओइ, मैले भनेको तैँले भनिस्?
ल ल हेर त बाउ, ढाँटे कि
ए, मैले पो ढाँटे कि?
थुक्क। मेरी अप्सरा, मेरो स्विट हार्ट, डार्लिङ, यो मोबाइल पनि मैले
ओइ बाजे, अनि यो चाहिँ के आकाशवाणी भएको हो?
तिमी त मेरो श्रीमती भन्दा कति राम्री कति राम्री।
किनिदिएको। मैले किन्दा मोबाइल म चिन्दिनँ?
हेर, तिम्रो लागि त म यो ज्यान दिन तयार छु। ल, ज्यान मात्रै के, सारा सम्पत्ति तिमीलाई दिन्छु म। नानु, तिमी त मेरो श्रीमती भन्दा कति राम्री कति राम्री।
सुनिस्?
हेर, तिम्रो लागि त म यो ज्यान दिन तयार छु। ल।
तेरीमा बुढा भन्ने बेलामा त अप्सरा तिमी त कस्तो बास्ना आउँछौ, मेरो बुढ त साह्रै गनाउँछु भन्थिस् त। तेरो घरमा आएर बुढीलाई भन्ने बेला भयो हो?
यस्तो कुरा घरमा भन्नुहुन्न क्या। भयो भयो, त्यो घडी पैसा सिक्री औँठी सबै तिमी नै राख। बरु छ नि त्यो मैले दिएको कुर्ता सुरुवाल, त्यो चाहिँ नातिनीको भने कराएर हैरान छ, त्यो चाहिँ फिर्ता गरिदेऊ न।
ए, त्यसो भए फेरि तेरो घरमा भन्नुपर्ने भयो होइन मैले?
ए भयो, लौ न एकचोटि सम्झाइदेऊ न।
हैट मान्छे घरमा श्रीमती हुँदा हुँदा बाहिर लभ गर्दै हिँड्छ। उठबस गर 10 चोटि,
प्रेसर छ क्या भयो।
फेरि उठबस। 1 2 3, छिटो बुढा, 4 5।
ए खै कहाँ मरे, मान्छेलाई दुःख दिएर कहाँ चिप्लेर मरे दुइटै।
ओ रिङटोन, तिम्रो नाम चाहिँ के हो?
अप्सरा,
स्वर्गको कि नर्कको? किन बोल्दैनौ त? अनि काम चाहिँ के गर्छौ नि?
दिनभरि मच्छर मारेर बस्छु।
ए भनेपछि तिमी मच्छर धुप हौ।
होइन, मस्किटो म्याट।
अल आउट कि गुड नाइट?
ए बाइक रोक।
यहीँ।
अँ, अल आउट हो। ल गुड नाइट।
ओइ नर्ककी अप्सरा, मेरो पर्स देऊ।
के को पर्स?
यो पर्स के को पर्स? अर्काको पर्स लिने होला। कहाँ गई?
आमामामामा, अप्सरा, यति धेरै मोबाइल, पुरै मोबाइल फ्याक्ट्री नै खोलिस् क्या हो?
अब आफ्नै मुर्गा फ्याक्ट्री भएपछि यस्तो मोबाइलहरूको त के कमी। यो सब मोबाइल मैले मुर्गाहरूबाट पाएको मुर्गा, बुझिस्?
मुर्गा? What's the meaning of मुर्गा?
कस्तो नबुझ तैँले, मुर्गा भने बोयफ्रेन्ड के?
My God, त्यति धेरै बोयफ्रेन्ड छ तेरो? त्यसो त तँलाई केही कुराको पनि कमी हुन नपर्ने। खोइ त कोठामा टिभी फ्रिज केही छैन त।
त्यस्ता जाबो टिभी फ्रिज, मैले एक कल गरेँ भने सब तुरुन्तै आइपुग्छ। ओए, तैँले मलाई नपत्याएको? तँ हेर्दैछ, तैँले मलाई नपत्याएको होइन? यो हो मुर्गा नम्बर 1। हाई my sweetheart, के गर्दैछौ? थाहा छ आज मेरो बर्थडे हो नि। Thank you. पर्दैन पर्दैन, केही गिफ्ट चाहिँदैन। तिमीलाई कति धेरै टेन्सन होला। फेरि मैले तिमीसँग गिफ्ट लिइनँ भनेर चाहिँ नरिसाउनी। त्यसो भए एउटा फ्रिज पठाइदेऊ न त। हेलो, अप्सरा हुँ अप्सरा, यस्ता केटाहरूलाई त औँलामा नचाएर हिँड्छु। फेरि कुन चाहिँ भालेको काल आयो, बेला नको बेला यसरी बास्दैछ। हेलो।
अप्सरा मेरो डार्लिङ, यसो गर्नु भए त्यो मैले दिएको छ नि घडी, सिक्री, औँठी, पैसा सबै तैँ राख है। त्यो कुर्ता सुरुवाल एउटा चाहिँ फिर्ता गर्दैन, ए नातिनीको पऱ्यो क्या।
ए तालु, पहिला तेरो श्रीमतीलाई चाहिँ फोन they त।
कस्तो गाँडो केटीसँग सङ्गत गर्न पुगेछु प्रभु। अब नातिनीले कुर्ता सुरुवाल माग्यो भने मैले के जवाफ दिने लौ?
अझै चाहियो?
एकछिन पाक, बेला नको बेला कसलाई काल आयो फेरि, कुन चाहिँ भालेलाई काल आयो। हेलो,
के गर्दैछ स्विटहार्ट?
तेरो बाजेको श्राद्ध गर्दैछु, पानीपुरी खाइरहेछु डार्लिङ।
को हो? बोयफ्रेन्ड हो?
चुप, तँ पनि मलाई साइड हान्छस्? भाले हो भाले बे, त्यही पनि फुल पार्ने भाले। यस्ता भाले त मसँग कति छन् कति, बुझिस्? हेलो डार्लिङ, they सुन न, तिमीलाई भेट्ने हतारमा नि मैले त घरमै छोडेर आएछु पर्स। ए किन हालेको?
देवीजी मेरो पैसा
कति भो?
350।
ए जब 350 को कुरा गर्छस्, तैँले कहिले एटिएमको नाम सुनेको छस्?
ह, देखिलिएको छु, बहुत सेक्सी सिनेमा छ।
ए मैले ब्याङ्कको एटिएमको कुरा गरेको। खोइ तेरो मोबाइल they. They न भनेको।
ब्यालेन्स कम छ देवीजी, फेरि श्रीमतीको गाउँबाट फोन आउनुवाला छ।
फेरि यो रिचार्जबाट मुर्दा किन फोन उठाउँदैन? उठा फोन, उठा।
हेलो।
हेलो मेरो राजा, तिमीसँग एउटा जरुरी काम थियो।
डार्लिङ, के काम पर्यो त्यस्तो?
हेर न, मेरो मोबाइलमा ब्यालेन्सै सकियो। यो मेरो नयाँ नम्बर हो नि। सुन न, मलाई 500 को रिचार्ज गरिदेऊ न ल।
भइहाल्छ नि, कुन ठुलो कुरो हो र?
Thank you sweetheart. औ रिचार्ज आयो, मुर्गा त सही पाएछु। ए पानीपुरी, यो ले तेरो पैसा। यसमा मैले 500 रुपियाँ हालिदिएको छु। 350 को पानीपुरी, 150 तेरो लागि टिप्स, बुझिस्? यत्रो खाएपछि एउटा त फाउ दिन्छस् होला नि।
धन्यवाद देवीजी। हेलो,
हँ, रिचार्ज त यही नम्बरमा गरेको। हेलो।
ब्यालेन्स हालिदिएकोमा धन्यवाद।
ए यो पनि आएको छ यहाँ। ए खुरुक्क मेरो नातिनीको कुर्ता सुरुवाल लिए त।
ओइ डेट एक्सपायर औषधि, अस्तिको उठबसले पुगेन, हातखुट्टा भाँच्नै पर्यो हो।
मेरो हातखुट्टा भाँच्ने? अब मेरो होइन, तेरो हातखुट्टा चाहिँ भाँचिन्छ।
डर लाग्यो मलाई।
अस्ति खुब उठबस गराएको थिइस् होइन यो प्रेसर भए मान्छेलाई।
केटा हो? होइन, कहाँ मरे?